एमालेको 11औं महाधिवेशनको उद्घाटन केही बेरमा, समारोह स्थलमा प्रवेश गर्नुअघि सुरक्षा जाँच कडा। एनपीएलले नेपाल शान्त, सुन्दर र सक्षम छ भन्ने सन्देश दिएको प्रधानमन्त्री कार्कीको भनाई। उपाधिका लागि आज सुदूरपश्चिम र लुम्बिनीले खेल्दै। एक महिनाभित्र काम सुरु नगरे घुमाउने पुलको ठेक्का तोड्ने मन्त्री घिसिङको चेतावनी। 11 वर्ष अगाडि थालिएको काम अधुरै। नोबेल शान्ति पुरस्कार विजेता इरानी अधिकारकर्मी नर्गिस मोहम्मदी पक्राउ, अमानवीय तरिकाले पक्राउ गरिएको नर्गिस फाउन्डेसनको प्रतिक्रिया। र एसीसी 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा नेपाल र श्रीलङ्का बीचको खेल चल्दै। नेपाल खबरमा अब पूरा खबर। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन आजदेखि सुरु हुँदैछ। महाधिवेशनको केही बेरमा भक्तपुरको सल्लाघारी खुला चौरमा उद्घाटन गर्ने तयारी छ। उद्घाटन समारोह स्थलमा प्रवेश गर्नुअघि सुरक्षा जाँच कडा गरिएको छ। एमाले प्रचार तथा प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतमले उद्घाटन सत्रमा देशभरबाट झण्डै 3 लाख सहभागी हुने जानकारी दिनुभयो। महाधिवेशन उद्घाटन सत्रमा मञ्चमा बनाइएको चाँगुनारायण मन्दिरको छेउमा विद्युतीय पाला राखिने र त्यही पालालाई रिमोटद्वारा बालेर पार्टीका अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन उद्घाटन गर्ने तयारी छ। उद्घाटन समारोहमा नेपालको एकताको प्रतीकका रूपमा 200 भन्दा बढी कला संस्कृति झल्काउने झाँकी प्रदर्शन गरिँदैछ। महाधिवेशनको उद्घाटन समारोहमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड लगायत विभिन्न 16वटा पार्टीका अध्यक्ष एवं प्रतिनिधिलाई निमन्त्रणा समेत गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको आज फाइनल खेल खेल्न लागेका दुवै टोलीलाई शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स दुवैलाई शुभकामना व्यक्त गर्नुभयो। उहाँले एनपीएल क्रिकेट उत्सवले सिंगो देशलाई जिताएको र जगाएको उल्लेख गर्नुभएको छ। सारा नेपालीलाई जोड्दै सुरक्षा संशयलाई पनि चिर्दै नेपाल शान्त, सुन्दर र सक्षम छ भन्ने सन्देश एनपीएलले विश्वभर पुर्याएको प्रधानमन्त्री कार्कीको भनाइ छ। एनपीएल क्रिकेटको उपाधिका लागि आज सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स खेल्दैछन्। खेल दिउँसो 3:30 बजे त्रिवी क्रिकेट रंगशालामा सुरु हुनेछ। आज उपाधि जित्ने टोली नयाँ विजेता बन्नेछ। लुम्बिनीमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल कप्तान र सुदूरपश्चिममा राष्ट्रिय टोलीकै उपकप्तान दिपेन्द्र सिंह ऐरी कप्तान रहेका छन्। एनपीएलको विजेताले 1 करोड 10 लाख रुपैयाँ तथा दोस्रो हुने टोलीले 51 लाख रुपैयाँ प्राप्त गर्नेछ। त्यस्तै सर्वोत्कृष्ट एकजना नेपाली खेलाडीले पुरस्कारका रूपमा कार पाउनेछन्। नेपाल क्रिकेट संघको आयोजनामा गएको मङ्सिर 1 गतेदेखि सुरु भएको प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले एक महिनाभित्र काम सुरु नगरे घुमाउने पुलको ठेक्का तोड्ने चेतावनी दिनुभएको छ। तनहुँको आबुखैरेनी गाउँपालिका 5 र चितवनको भरतपुर महानगरपालिका 29लाई जोड्ने अल्पत्र परेको घुमाउने पुलको आज निरीक्षण गर्नुहुँदै मन्त्री घिसिङले एक महिनाभित्र काम सुरु गर्न निर्माण व्यवसायलाई निर्देशन दिनुभएको हो। मन्त्री घिसिङले लामो समय अल्पत्र भए ठेक्का तोड्नुभन्दा अर्को विकल्प नरहेको उल्लेख गर्नुभयो। उहाँले घुमाउने पुलको डिजाइन परिवर्तन गरी सडक विभागमा आएको बारे तत्कालै डिजाइन स्वीकृत गर्न सडक विभागलाई निर्देशन दिनुभएको हो। त्रिशुली नदीमाथिको घुमाउनेमा सम्झौता अनुसार काम भएको भए यतिबेला पक्की पुल बनिसक्थ्यो। 11 वर्ष अगाडि घुमाउनेमा पुल निर्माण थालिए पनि अहिलेसम्म दुईतिरको भागमा पिल्लर मात्रै ठडिएको छ। मृत सञ्जीवनी निर्माण कम्पनी हेटौँडासँग पहिलो पटक 2070 साल असारमा पुल निर्माणका लागि सम्झौता भएको थियो। डिजाइन परिवर्तनपछि अन्तिम पटक 2075 साल माघमा निर्माणका लागि पुनः सम्झौता गरेकोमा 2078 चैतमा पुल निर्माण सकिनुपर्नेमा अहिलेसम्म 50% मात्र काम भएको सडक डिभिजन कार्यालयले जनाएको छ। घुमाउनेको मोटरेबल पुलको निर्माण सम्पन्न भए पोखरा र दमौलीलाई नारायणगढ आउन जान अहिले सञ्चालन भइरहेको मुगलिन नारायणगढ सडकभन्दा 23 किलोमिटरको दूरी छोटो पर्छ। रोल्पामा अटोरिक्सा दुर्घटना हुँदा चालकको ज्यान गएको छ। ज्यान गुमाउनेमा अटोरिक्साका चालक सुनिल स्मृति 3 का 54 वर्षीय रेगबहादुर विष्ट रहेका जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। प्रहरीका अनुसार रा 1 ह 3358 नम्बरको अटो सुनिल स्मृति गाउँपालिका 3 रोहबाङ ग्रामीण कच्ची सडक खण्डको साउनी खोलामा दुर्घटना भएको थियो। अटोरिक्सामा चालक बाहेक अरू नरहेका पनि जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ।
सगरमाथा क्षेत्रमा दिगो फोहोर व्यवस्थापन परियोजना स्वच्छ सगरमाथाको सुरुवाती कार्यशाला सम्पन्न भएको छ। विश्व वन्यजन्तु कोष नेपाल र सगरमाथा प्रदूषण नियन्त्रण समितिले गरेको कार्यशालामा सरकारी प्रतिनिधि, पालिका विकास साझेदार तथा सामुदायिक संस्थाका प्रतिनिधिबीच छलफल गरिएको थियो। सन् 1998मा झण्डै 20,000 पर्यटक आउने गरेको खुम्बुमा पछिल्ला वर्ष यो संख्या 50,000 हाराहारी पुग्न थालेसँगै फोहोर व्यवस्थापन गम्भीर चुनौती बन्दै गएको छ। विश्व वन्यजन्तु कोषका राष्ट्रिय प्रतिनिधि डाक्टर घनश्याम गुरुङले सगरमाथा क्षेत्र केवल नेपालको प्राकृतिक सम्पदाको प्रतीक मात्र नभई यो विश्व स्तरमा सहनशीलता र वातावरणीय संरक्षकको प्रतीक भएको बताउनु भएको छ। अब विदेशको खबर। इरानको सुरक्षा बलले नोबेल शान्ति पुरस्कार विजेता तथा महिला अधिकार कर्मी नर्गिस मोहम्मदीलाई पक्राउ गरेको छ। एक वकिलको निधनपछि आयोजित स्मृति समारोह भइरहेको ठाउँबाट उहाँ हिजो पक्राउ परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। नर्गिस फाउन्डेसनले उहाँलाई अमानवीय तरिकाले पक्राउ गरिएको उल्लेख गरेको छ। फाउन्डेसनका अनुसार 53 वर्षीय नर्गिसलाई इरानको पूर्वी सहर मसहदमा अन्य कार्यकर्ताहरूका साथ सुरक्षाकर्मीले पक्राउ गरेका हुन्। नोबेल कमिटीले यो घटनाबारे अत्यन्तै चिन्तित रहेको उल्लेख गरेको छ। कमिटीले सुरक्षा अधिकारीहरूसँग उहाँलाई जहाँ राखिएको भए पनि जानकारी दिन अपील गरेको छ। इरान सरकारको तर्फबाट भने नर्गिस मोहम्मदीको पक्राउबारे कुनै धारणा सार्वजनिक नभएको बीबीसीले जनाएको छ। इरानमा महिलामाथि हुँदै आएको दमन विरुद्धको सङ्घर्ष र मानवाधिकारको पक्षमा वकालत गरेको भन्दै उहाँलाई सन् 2023 को नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो। जेलमा रहेकी उहाँ सन् 2024 डिसेम्बरमा अस्थायी रूपमा रिहा हुनुभएको थियो। स्टार फुटबलर अर्जेन्टिनाका लियोनल मेस्सी भारत आइपुगेका छन्। मेस्सी गैराती भारतको कोलकाता ओर्लिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। उनीसँगै फुटबलर लुइस सुआरेज र रोड्रिगो डिपाल पनि आएका छन्। मेस्सी GOAT India tour 2025 अन्तर्गत भारत आएका हुन्। कोलकाता विमानस्थलमा उनका हजारौं फ्यान पुगेका थिए। मेस्सी 3 दिन भारतमा रहने तालिका छ। साथै हैदराबादमा मैत्रीपूर्ण फुटबल खेल्ने र सांस्कृतिक कार्यक्रममा सहभागी हुने खबरमा उल्लेख छ। फर्किनु अघि पर्सि प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि मेस्सीले भेट गर्ने कार्यक्रम छ। अब खेल खबर। एसीसी 19 वर्ष मुनिको एसिया कप क्रिकेटको आफ्नो पहिलो खेलमा नेपालले अहिले श्रीलङ्कासँग खेलिरहेको छ। युएईको सेभेन्स रङ्गशालामा नेपालले टस हारेर पहिला ब्याटिङ गरिरहेको छ र नेपालले खराब सुरुवात गरेको छ। नेपालले ताजा अवस्थामा 17 ओभर 5 बल सकिँदा 4 विकेट गुमाएर मात्र 53 रन जोडेको छ। नेपालले आफ्नो दोस्रो खेलमा पर्सि बङ्गलादेशसँग र तेस्रो खेलमा पुस 2 गते अफगानिस्तानसँग खेल्नेछ। प्रतियोगितामा 8वटा टोली सहभागी छन्। अहिले अर्को खेलमा बङ्गलादेश र अफगानिस्तान खेलिरहेका छन्। हिजोदेखि सुरु भएको प्रतियोगितामा भारत र पाकिस्तानले विजयी सुरुवात गरेका छन्।